दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पुस्तकालयलाई केवल किताब भण्डारण गर्ने ठाउँका रूपमा मात्रै नभई समाजको समग्र विकासको केन्द्रको रूपमा पुनः परिभाषित गर्नुपर्ने राज्यको दायित्व रहेको बताउनु भएको छ। काठमाडौँमा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको 18औं पुस्तकालय दिवस 2082 को अवसरमा बोल्दै मन्त्री गुरुङले नेपालमा पुस्तकालयको इतिहास अत्यन्त समृद्ध र प्रेरणादायी रहेको उल्लेख गर्नुभएको छ। प्राचीन कालदेखि नै अध्ययन, ज्ञान र धर्मको संरक्षणका लागि नेपालमा पुस्तकालयको स्थापना हुँदै आएको समेत जानकारी दिँदै मन्त्री गुरुङले भन्नुभयो, प्रारम्भिक समयमा मठ मन्दिरहरूमा पठन पाठनका लागि सङ्ग्रहालयीय पुस्तकालयहरू थिए, जसले ज्ञानको प्रकाश फैलाउने महत्त्वपूर्ण भूमिका खेलेका थिए। शारदा नगरपालिका वडा नम्बर 9 नयाँ बस्तीका कृषक जीवराज बोहराले लामो समयदेखि व्यावसायिक टिमुर खेती गर्दै आउनु भएको छ। उच्च मूल्यका कृषिजन्य बालीहरूको खेतीप्रति आकर्षित हुनुभएका उहाँले बाँझो जमिनमा करिब 10-15 वर्षअघि दाँते ओखरका बिरुवा रोप्नुभयो। अहिले तिनै ओखरका बोटले जीवराजको घर परिवारलाई आम्दानी दिन थालेका छन्। उहाँको पहलले शारदा नगरपालिकाको विभिन्न क्षेत्रलाई ओखर खेतीको नयाँ ठाउँको रूपमा परिचित गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा आपत्ति जनाउनु भएको छ। शनिबार राष्ट्रपति सीसँगको सौहार्दपूर्ण र द्विपक्षीय भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भएपछि प्रधानमन्त्री ओलीले लिपुलेकको विषयमा स्पष्ट कुरा राख्नु भएको उहाँको निजी सचिवालयले जानकारी गराएको छ। सुदूरपश्चिमको मौलिक पर्व गौराको अवसरमा मन्दिर परिसरमा सरसफाई गरिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 9 डाँडा कुण्डाई सिद्धनाथ मन्दिर वरिपरि स्थानीयले सरसफाई गरेका छन्। सुदूरपश्चिममा मनाइने प्रमुख पर्वको रूपमा रहेको गौरा पर्वको अवसरमा सरकारले आज सुदूरपश्चिमवासीका लागि सार्वजनिक बिदा दिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले सोमबार सार्वजनिक बिदा दिएको छ। गाउँघरका खोला खोल्सीमा पाइने निगुरो यहाँका स्थानीयहरूले आम्दानीको स्रोत बनाएका छन्। सडकको पहुँच विस्तार भएपछि स्थानीयले निगुरो बिक्रीबाट आम्दानी गर्न थालेका हुन्। दुर्गम क्षेत्रको खोला खोल्सी तथा वनपाखामा पाइने निगुरो ठूला सहरहरूमा पुग्न थालेको छ। टेङ्के मयुङ 5 चोलती मजौले गाउँमा स्थानीयले वन जङ्गलबाट सङ्कलन गरेको निगुरो धरान, इटहरी, विराटनगर, झापा, काठमाडौँ लगायत सहरमा जाने गरेको टेम्के मयुङ 5का स्थानीय डम्बरबहादुर विष्टले बताउनु भएको छ। विगतमा त्यत्तिकै वनपाखा खोला खोल्सीमा खेर गइरहेको निगुरोले अहिले गाउँघरमा नै राम्रो मूल्य पाउने गरेको उहाँको भनाइरहेको छ। निगुरो लिनका लागि ठेकेदार गाडी लिएर नै गाउँघरमा पुग्ने गरेका छन्। मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले जित्नु भएको छ। शनिबार ललितपुरको गोदावरीको सनराइज कन्भेन्सन सेन्टरमा सम्पन्न ग्रान्ड फिनालेमा मिस नेपालको 31औं संस्करणमा 25 सुन्दरीलाई पछि पार्दै लुना मिस नेपाल वर्ल्ड बन्नुभएको हो। उहाँलाई पूर्व मिस नेपाल आसमा कुमारी केसीले ताज लगाइदिनु भएको थियो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले सङ्घीय निजामती सेवा विधेयक 2080मा राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिलाई 2 वर्षसम्म संवैधानिक या कूटनीतिक नियुक्त तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्त लिन नहुने विश्राम अवधि कुलिङ अफ पिरियड राख्न सहमति जुटाएको छ। राष्ट्रिय सभाको समितिले सो विषयमा सहभागी गरेसँगै प्रतिनिधि सभाले गरेको त्रुटि सच्याएको छ। रूपन्देही 3 को आसन्न उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रको सरगर्मी उत्कर्षमा पुगेको छ। पार्टीले आधिकारिक उम्मेद्वार घोषणा गर्नु अघि नै उम्मेद्वारका आकांक्षीहरू पार्टी सभापति रवि लामिछानेलाई भेट्न ललितपुर स्थित नक्खु कारागार पुगेका छन्। सहकारी ठगी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका लामिछानेलाई हालै मात्र भैरहवा कारागारबाट नक्खु सारिएको थियो। नेपाल बजारमा सुन र चाँदीको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। शुक्रबार प्रति तोला 2 लाखको आँकडा पार गरेको सुनको मूल्य आइतबार थप 3,000 रुपियाँले बढेर 2,03,600 रुपियाँमा पुगेको छ। यो नेपाली बजारमा सुनको हालसम्मकै उच्च मूल्य हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि निर्धारण गरेको यो मूल्य अघिल्लो कारोबार दिनको 2,00,600 रुपियाँ भन्दा निकै माथि रहेको छ। सुनको मूल्यमा आएको यो अकल्पनीय वृद्धिले लगानीकर्ता र उपभोक्ता दुवैलाई चकित पारेको छ। नेपालीहरूको महान चाड दशैंका लागि नयाँ तथा सुकिला नोटहरू भदौ 29 गतेदेखि साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गर्दै सर्वसाधारणका लागि नोट सटाईको व्यवस्था मिलाएको जानकारी दिएको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार भदौ 29 गतेदेखि असोज 10 गतेसम्म नयाँ नोट सटाईको व्यवस्था गरिएको छ। सर्वसाधारणले राष्ट्र बैंकको थापाथली स्थित केन्द्रीय कार्यालयका साथै विभिन्न प्रदेश कार्यालयहरूबाट नोट साट्न सक्नेछन्। ती कार्यालयहरूमा विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी समावेश गरिएका छन्। वैदेशिक रोजगारीले नेपाली समाजमा ल्याएको अवसरसँगै गहिरो त्रासदी पनि सँगै ल्याएको छ। यसको ज्वलन्त उदाहरण धनकुटाको महालक्ष्मी नगरपालिका 1 कटहरेमा देखिएको छ, जहाँ श्रीमान श्रीमतीको अकाल निधनले 3 छोरीहरूलाई अभिभावकविहीन बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो चुनौती दिएका हुन्। उनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिएका हुन्। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेकाले हाल देशभर सामान्य बदलीको अवस्था रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रणालीको प्रभावले गर्दा देशका विभिन्न भागमा वर्षा भइरहेको छ र आगामी 24 घण्टामा केही स्थानमा भारी वर्षाको सम्भावना समेत देखिएको छ। हाल बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले बोलाएको बैठकमा संरक्षक रेशम चौधरी पक्ष अनुपस्थित हुने भएको छ। रञ्जिताले आज आइतबार र भोलि सोमबारका लागि केन्द्रीय समितिको बैठक डाकेकी छन्। बैठकमा छलफलका एजेन्डामा केन्द्रीय समिति सदस्यहरूको नाम निर्वाचन आयोगमा अद्यावधिक विधान र संशोधन समसामयिक विविध लगायत रहेको केन्द्रीय सदस्य दामोदर पण्डितले जानकारी गराएका छन्। बैठक दिउँसो 1 बजे काठमाडौँमा बस्दैछ। उखु किसानहरू सडक आन्दोलनमा उत्रिएका बेला दुध उत्पादक किसानहरू पनि आन्दोलित भएका छन्। दुधको मूल्य भुक्तानी नपाएको भन्दै किसानहरू आन्दोलनमा उत्रिएका हुन्। यसै क्रममा उनीहरूले आज काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना दिँदैछन्। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको मुख्य दिन आज दुर्गाष्टमी अर्थात् अठ्यावाली मनाइँदैछ। हिजो साँझ गौरा घरमा भित्राइएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन रहिआएको पण्डित जयानन्द भट्टले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनबीच नेपालको भूमिबाट व्यापार अघि बढाउने सहमतिप्रति चीनमा शनिबार भएको द्विपक्षीय भेटवार्तामा सहमति जनाएका छन्। दुई मुलुकले गरेको सहमतिबारे चीनलाई असहमति दर्ज गर्नुपर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री ओलीले त्यो कुरा उठाएका छन्। भ्रमणमा जानुअघि ओलीले यो विषयमा कुरा उठाउने जानकारी दिएर गएका थिए। सुदूरपश्चिम पर्यटकीय दृष्टिकोणले भर्जिन ल्यान्ड बन्दै लगानी आह्वान गरिएको छ। सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन पूर्व सन्ध्यामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सुदूरपश्चिम सरकारसँगको आयोजना र नेपाल पर्यटन बोर्डको सहकारीमा भएको पर्यटन क्षेत्र सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले सुदूरपश्चिमको पर्यटकीय पूर्वाधारमा लगानीका लागि आह्वान गरेका हुन्। ट्रान्सफर्मर खरिद प्रकरणमा भएको अनियमितता बारेको अन्तिम सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिम मुसलमान र मेघराज पोखरेलको इजलासमा अन्तिम बहस सुरु भएको हो। बिहिबारबाट सुरु भएको अन्तिम बहस शुक्रबार पनि जारी रह्यो। मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबार पनि बहस चलिरहेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 1 ददीको तर्खाबाट जुवातास खेलेको आरोपमा 5 जना पक्राउ परेका छन्। तरखाल बस्ने 43 वर्षीय सुमन खड्काको घरमा जुवातास खेलिरहेको अवस्थामा सुमन समेत 5 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको हो। दुध उत्पादक किसानहरूले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थानको कार्यालय अगाडि प्रदर्शनमा उत्रेकाहरूमाथि प्रहरीले हस्तक्षेप गरेको हो। त्यसक्रममा केही बेर प्रहरी र प्रदर्शनकारीहरूबीच घम्साघम्सी परेको थियो। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आइतबार याङजिङमा द्विपक्षीय भेटवार्ता भएको छ। 50 मिनटसम्म चलेको भेटमा चिनिया राष्ट्रपति जिनपिङले चीन र भारतबीच सहकार्यमा जोड दिँदै ड्रागन र हात्ती सँगै आउनु अत्यन्तै जरुरी भएको बताएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। समाजवादी आन्दोलनका क्रममा चैत 15 को तीनकुने घटनामा संलग्न दुर्गा प्रसाईसहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईका जिल्ला अदालत काठमाडौँमा पेशी तोकिएको छ। न्यायाधीश उमानाथ गौतमको इजलासमा सुनवाईका लागि पहिलो नम्बरमै पेशी तोकिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राजद्रोह, आपराधिक कर्तव्यज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध लगायतको कसुरमा दुर्गा प्रसाई सहितलाई मुद्दा दायर गरेको थियो।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।